ल्याङ ल्याङे काका।
सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो।
भएको छ। अब यो मुलुक चाहिँ अब श्रमदानले एउटा निस्वार्थ भावना भएको नेतृत्व हाम्रो हर्क साम्पाङको श्रम संस्कृति पार्टीको नेतृत्वले मात्र यो देशको विकास समृद्धि सम्भव छ भन्ने विचारले चाहिँ उहाँहरू यहाँ जोडिनु भएको छ र उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जो आउनुभएको छ आज दोस्रो हाम्रो श्रमदान अभियानमा सम्पूर्णलाई मैले अघि पनि भनिसकेको छु, स्वागत गरिसकेको छु, फेरि पनि पुनः स्वागत गर्दछु। र अब हामी सबैजना श्रमदानमा जोडिनुको लागि म हार्दिक अनुरोध गर्दछु। परिवर्तन जनता शक्तिमा बदल्नुपर्छ, यो यस्ता खालका राज्य सत्ताहरूलाई चाहिँ एउटा ढाल्नुपर्छ भनेर जुन जेनजी पुस्ताले, जो हामी सँगै हुनुहुन्छ भाइहरू, जेनजी पुस्ताले जुन एउटा आन्दोलनको एउटा आह्वान गरे, जुन आन्दोलनले 27 घन्टामा यो दलाल भ्रष्टाचारी सत्तालाई चाहिँ एउटा परास्त गर्यो। र त्यो एजेन्डा नै के थियो भन्दाखेरि चाहिँ पहिलो एजेन्डा यो भ्रष्टाचार मुक्त यो राष्ट्र अभियानमा जोडिनुपर्छ भनेर सबैलाई आह्वान गरिएको थियो र त्यो सफल भएको छ। भनेको मतलब के हो भने मुलुकमा धेरै परिवर्तनहरू हुँदै आएको छ। अब अवस्था परिवर्तन गर्नु पर्यो, यो राष्ट्र निर्माणमा जोडिनु पर्यो भन्ने जुन उद्देश्यले जुन आन्दोलन सफल भयो र त्यस लगत्तै आज यो देशमा पार्टीहरू ध्रुवीकरण हुने कार्य भइरहेको छ। तर के त भन्दाखेरि त अहिलेको ध्रुवीकरण चाहिँ प्रायः जसो चाहिँ तपाईँको एउटा निश्चित स्वार्थको लागि मात्र, पद जोगाउनका लागि, आफ्नो शक्ति जोगाउनका लागि चाहिँ भएको देखिन्छ पुराना दलहरूको। त्यसो भएको हुनाले गर्दा अहिले त्यसै लगतै जुन हर्क साम्पाङ हाम्रो धरानका मेयर हुनुहुन्छ, उहाँले लामो समयदेखि 3.5 वर्ष भइसक्यो, उहाँले पहिलो उहाँको एजेन्डा नै के थियो भने धरानमा चाहिँ पानी खुवाउने, नेपाली जनतालाई, विशेष गरी धराने जनतालाई पानी खुवाउने थियो। त्यो पानी खुवाउने एजेन्डा चाहिँ उहाँले आफ्नो तर्फबाट जुन पहिलो एजेन्डा थियो त्यो एजेन्डाले नै उहाँले जित्नु भएको हो। त्यसो भएको हुनाले उहाँले लगातार 3.5 वर्ष आज पानी खुवाउने अभियानमा लागिरहनु भएको छ। र अस्ति हामी वस्तुगत रूपमा पनि त्यहाँ गयौँ र त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको पानी चाहिँ 24 घन्टा आउने र यदि काहीँ बिग्रिगयो भने पनि 1-2 दिनमा बनिहाल्ने। तर पहिलेको अवस्था त्यस्तो थिएन। जो उहाँ आउनुभन्दा अगाडि तीन दिनसम्म पानी नआउने अवस्था थियो अरे त्यहाँको, भनौँ न पब्लिकले भन्नुभएको, हामीले प्रत्यक्ष बुझेको। त्यो अवस्थाबाट गुज्रिँदाखेरिको जुन अब धरानको पीडा थियो त्यहाँबाट उहाँले पार गर्नुभएछ त्यो। अनि र उहाँले भ्रष्टाचार गर्दिन लगायत तपाईँको यो देशमा चाहिँ बहुजाति बहुसांस्कृतिक भएको देश हो, धर्मनिरपेक्ष हुनुपर्छ यो राष्ट्र र सँगसँगै यो राष्ट्रलाई अब अगाडि सबै खाले सबै समुदायलाई जोड्नुपर्छ भनेर उहाँ लागिरहनु भएको छ र निस्वार्थ हिसाबले लागिरहनु भएको छ। कोही पनि मान्छे एउटा 3 वर्ष 3.5 वर्ष एउटा जनतालाई जागरुक गराउँदै एउटा श्रमदानमा जुटिरहनु भएको छ एउटा जनतासँगै। अहिलेसम्मको 753 पालिका मध्येको जनप्रतिनिधि मध्ये पहिलो उहाँ हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले जुन श्रम संस्कृति पार्टी नेपालमा स्थापना गर्नुभयो, खोल्नुभयो, नेपाली जनतालाई एउटा उहाँले अप्सन दिनुभएको छ। त्यसो भएको हुनाले गर्दा अबको नेपाली तमाम युवाहरू, तमाम जनताहरू चाहिँ अब श्रम संस्कृति पार्टीमा यो अभियानमा जोडिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यही बुझाइ अनुसार हामीले बेलबारीमा एक खालको एउटा अभियान चलायौँ र आजको दिन हामीले पहिलो श्रमदान अस्ति 29 गते शनिबार गऱ्यौँ र आज दोस्रो श्रमदान हामीले 6 गते गरिरहेछौँ। यो चाहिँ सिसौली सामुदायिक वनको र सिसौली पर्यटन क्षेत्र यता भ्यू टावरहरू बनाएर यत्रो खर्च गरिएको छ, यत्रो लगानी गरिएको छ। यो हाम्रो बेलबारीको आकर्षण क्षेत्र हो। त्यसो भएको हुनाले कम हामीले यस्तो ठाउँमा श्रमदान गरौँ जहाँ चाहिँ एउटा हाम्रो बेलबारीको आय स्रोत पनि बढोस्, त्यो उद्देश्यले पनि हामी यहाँ आएका हौँ। त्यसो भएको हुनाले गर्दा सम्पूर्णलाई, सम्पूर्ण युवा पुस्ताहरू, जेनजी पुस्ताहरू लगायत जति पनि हाम्रो आदरणीय बुवा आमा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हामीले जोड्ने कोसिस गरिरहेका छौँ र त्यसैको बावजुद त्यत्रो आज हाम्रो उपस्थिति भएको छ र सबैलाई यो श्रमदान अभियानमा जोडिनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। र यो अभियान चाहिँ साझा अभियान हो र जुन जोडिने क्रम छ र अन्य साथीहरू पनि जोडिने कोसिस गरिरहनु भएको छ। चाँडोभन्दा चाँडो यस श्रमदान अभियानमा जोड्यौँ र श्रम संस्कृति पार्टीमा जोड्यौँ र यो अबको विकल्प भनेको चाहिँ माटो हो। यो माटो हो, नेपालको राष्ट्र झन्डा बोकेर अब हामी गाउँ गाउँबाट बस्ती बस्तीबाट चाहिँ हामी उठ्नुपर्छ भन्न चाहन्छु। र यति भन्दै यो कुरा चाहिँ म यहीँ सिधाउन चाहन्छु, टुङ्गाउन चाहन्छु। फेरि आवश्यक परेमा भनौँला। धन्यवाद।
होइन, यहाँ त महोत्सव लाग्छ भन्थ्यो, फेरि भैँसी नै भैँसी पो छ त। कहिले लाग्ने रहेछ महोत्सव? महोत्सव लागेपछि चाहिँ केटाकेटी लिएर घुम्न आइन्छ। बिहानै आइयो, जाडो जाडो भयो, स्वेटर पनि ल्याइएन। नानीहरू पो कता छ? आज शनिबार भनेर घुमाउन ल्याएको, उराठ लाग्दो रहेछ।
कहाँ पो थियो, यतै पो देखे जस्तो लाग्छ। यतै हो कि होला भन्छु, कता चाहिँ होला? हो, कुन चाहिँ रुख हो? यतै जस्तो पनि लाग्छ। यति लान पाए पनि हुन्थ्यो।
अहिले नै अहिले त्यहाँ डिलमा जाँदै गर, त्यहाँ लडिस चाहिँ भने नि त्यही हिलोमा चोपालिदिन्छु।
दिदी दिदी यहाँ कति माछा छ, माछा पक्रिन जाउँ न।
जाऊ त, डिस्टर्ब नगर।
आमा नि मेरो छोरीलाई के भयो? दिदाले कुटी? के गरिस् तैँले बहिनीलाई?
केही न केही।
अनि बहिनी रोइरहेको छ त। बहिनीलाई नि खेलाउनु हुने छैन, खालि मोबाइल छ त। घरिन्छु र घुमाउनु भनेर ल्याएको, घुम्नु भनेर ल्याएको, राम्रै बहिनीलाई खेलाउनु। कुनामा मोबाइल खेलाउने भए घरमै बसेर खेल्दा भइगयो त, किन घुम्न आउनु? अबदेखि घुम्न मात्रै जाउँ भन् त, तेरो खुट्टा सुट्टा भाँचिदिन्छु म। घरै छिटो।
होला कि यता होला, यही रुख होला, यतैतिर थियो अस्ति श्रमदान गर्न आउँदा लोकेसन यही थियो, यता पो होला, यतै पो हुनुपर्ने, मैले देखेको यतै हो। ए यहाँ रहेछ यहाँ, तर सालधुपको छ कि छैन? ए रहेछ
ला म यो कुन ठाउँमा आइपुगेँ? विमले भाइ खोइ? विमले भाइ कता, म कता? यता जाउँ भने कता हो, यता गयो भने फारलाइन पुगिन्छ होला। हे भगवान, अब विमले भाइलाई नभेटी त बाटो पत्ता लाग्दैन। हे वनदेवता, विमले भाइ त पहिले पनि यहाँ श्रमदान गर्न आएको। विमले भाइलाई सबै थाहा छ यो बाटो। जसरी पनि मैले विमले भाइलाई खोजेर भेट्टाउनै पर्छ, नत्र म घर पुग्दिनँ। विमले भाइलाई त खोजेर भेट्छु त भने नि। हे वनदेवता, कहाँ भेट्नु नि? कता पो गयो नि यो विमले भाइ? लु न छिटो भेटाइदेऊ न वनदेवता, बरु म प्रार्थना गर्छु। लु न छिटो भेटाइदेऊ न वनदेवता, विमले भाइलाई भेटाएर छिट्टो घर जानु पाए त हुन्थ्यो। यी श्रीमानज्यूलाई पनि नभनी आएको, उता भात पकाउनु पर्ने श्रीमानले मार्नुहुन्छ, एउटा त्यतै आपत, अर्को म आफै हराएँ। लु न वनदेवता। यो विमले कहाँ गयो नि? छिट्टै भेटाइहाल्नु पाए नि हुन्थ्यो नि। कहाँ गयो नि विमले? ए विमले भाइ छैन त, जङ्गलमा सकमन्न छ त, कोही मान्छे नै छैन। ए विमले भाइ, ए सकमन्न पो छ त जङ्गल, साँच्चै नै पो बोल्दैन त। यसले मलाई साँच्चै नै छोडेछ। ए विमले भाइ, तर बाघ भालु चाहिँ छैन होला, तर हात्ती चाहिँ छ भनेको सुनेको थिएँ। मलाई हात्तीले भेटायो भने त कुद्न पनि सक्दिनँ, केचक कुचुक पारेर मार्छ होला। ए एक मुठी गुन्द्रुक बोक्ने शक्ति हुन्जेल बाँचुला भन्ने थियो नि, यो पैसामै मर्छु होला। ए छोराछोरी नि छैनन्, अफुताली भएर नै मर्छु होला नि। हे भगवान, हे यसले मलाई साँच्चै छोडेछ, पकोस् न यसलाई म भेटौँ मात्रै न।
No, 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 no.
ए यता त फारलाइन जाने बाटो हो, यता चाहिँ मेरो घर जाने बाटो हो, मलाई थाहा भयो। तर पनि विमले भाइलाई भेट्न पाए हुन्थ्यो नि। म बुढी मान्छे, आँखा देख्दिनँ, टाढाबाट ठम्याउनै सक्दिनँ, नजिकै गएर पो हेर्नु पर्यो। ए हो त रहेछ त।
हजुर आन्टी।
श्रमदानमा ल्याउने छोडेर हिँड्ने के पारा हो भाइ तिम्रो?
ए आन्टी म त पानी खान आएको थिएँ, अनि अस्तिको जस्तो एक्लै आए जस्तो लाग्यो, अनि त्यही भएर म त आएँ नि, माफ पाऊ आन्टी।
मरा पानी खाँदै आन्टीलाई बिर्सिने, कस्तो खालको पानी खायो हौ? कि रक्सी खायो हो?
आन्टी म रक्सी खाएको छैन, सत्य होला, कहिले खान्न म रक्सी।
सत्य सत्य खानु पर्दैन के भाइ? पानी नै खाएको भन्ने थाहा भइसक्यो त। रक्सी खाएको भए त डुङ डुङ गनाइहाल्थ्यौ नि। अनि भाइ यहाँ चाहिँ के कोट्याउँदै थियौ नि?
ए आन्टी आमाले श्रमदानबाट फर्किँदाखेरि सालको धुप लिएर आइज भन्नुभयो, अनि त्यही कोट्याएको नि।
कति कोट्याइसक्नुभयो सालधुप हेरौँ त भाइ।
ए यही हो आन्टी सालधुप, हेर्नु त।
ए यो त कहाँ सालधुप हो त? यो त माटो पो हो त। ए यो त माटो पो त, धनुराले गुड लाएको माटो। सालधुप कहाँ हो?
ए हो र आन्टी, माटो पो यो?
हो नि।
ए मलाई थाहा भएन नि त आन्टी, खै ल्याउनु त आन्टी।
सालधुप कस्तो हुन्छ भने नि भाइ, आउनु त म देखाउँछु, आउनु त आउनु त। यता कता पो छ, ठुल्ठुलो रुख हुन्छ क्या सालधुपको, यस्तो सानोमा त हुँदैन त।
ए ठुलो रुख हुन्छ आन्टी?
हो नि, ठुलो रुखले चाहिँ धेरै चोप दिन्छ, अनि त्यो चोप जमेर सालधुप हुन्छ, अनि त्यो धुप हाल्न नि कस्तो दामी काइदा हुन्छ।
हजुर। ए आन्टी उता हेर्नु त घाम छिप्पिसक्यो, अब त घर जाने बेला भयो, आमाले मार्नुहुन्छ मलाई, अब अर्कोचोटि आउँदाखेरि देखाउनु न त ल, जाउँ घर जाउँ।
ल जाउँ जाउँ। ए बाटो त यता पनि साँच्ची त, आज मलाई माथ्ने झारले भेट्यो कि क्या हो, बाटै बिर्से म त विमले भाइ।
बाटो भुल्नुभयो अरे आन्टी?
हो नि। लु अझै पनि म त बाटो भुल्ने रहेछु, अब गाउँसम्म निकाल्ने काम तिम्रो हो। लु तिमी अघि अघि हिँड त।
ल हुन्छ आन्टी, सँगै जाउँ, आउनु।
हस् भाइ, मलाई आपतै पर्यो नि, त्यहाँ को आए जस्तो छ, म त्यहाँ लुक्छु, यहाँ छ भनेर नभन्नु ल, म ऊ त्यहाँ लुक्छु नि, फेरि मलाई छोडेर चाहिँ नजानु नि, भनिदिएको छु नि, फेरि मलाई छोडेर नजानु ल, साँच्चै भनेको नि, मलाई छोडेर नजानु नि।
Bye bye, tata, good bye, खत्म।
ए आन्टी कारण के हो, किन लुक्नु भनेर गएको भए हुन्थ्यो। उता चाहिँ को आयो, भोक लागिसक्यो, घर नि जानुपर्ने, कतिखेर हो यो आन्टी आउने, के गर्नु गर्नु यस्तरीका के गर्ने गर्ने।
ए होइन भतिज, यहाँ तपाईँसँग को थियो अहिले? सेतो सेतो भेष लगाएको चाहिँ देखेँ, यता फुर्र कुदेको, आँखाले ठमेटै सकिनँ। भन्नु त नढाँटी, को थियो, को गयो यता?
को हुनु काका, म एक्लै छु त अघिदेखि,
हो अनि भतिज एक्लै आएको श्रमदानमा?
म एक्लै आएको, कस्तो विश्वास नगर्नु भएको?
ए भतिज साथ जान्छ, यति साह्रो नबोल न, बुढो मान्छे हो कि। अब यस्तो युवाहरू अलिकति ठुलो स्वरले बोल्दा त बाघ परा जस्तो लाग्छ, यो जङ्गल चाहिँ एकान्त मलाई डर लाग्छ। लु भतिज साँच्चै हो त, नढाँटी भन है।
म एक्लै आएको यति विश्वास लाग्नु भने जानु तपाईँ, पत्याउनु हुन्न भने।
अनि भतिज घाट्नु हुँदैन, सधैँ सधैँ भन है, नभए घाँटीमा यत्रो गाँठेको आउला नि पिलो, फेरि अप्ठ्यारो हुन्छ त।
सराप्नु त नसराप्नु काका, फेरि म त बुढो मान्छे भन्थेँ नि, हान्छु नि एक पाउँ।
ल यो भतिजले त मलाई त कुट्छु जस्तै गरेर गयो त। अब आफै गएर पत्ता लगाउनु पर्यो।
को आयो भन्छ।
लाने बेला भएछ, खालि को आयो को आयो भन्छ।
होइन, त्यो सेतो भेष लगाएको मान्छे यतै दगुरेछ त, पक्कै पनि यता को को हुनुपर्छ।
No, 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 no.
मैले के देखेँ, यो रातो कपडा कसको? पक्कै पनि त्यो लुक्ने मान्छेको हुनुपर्छ।
भाइ कता हिँड्नुभयो? सन्चै हुनुहुन्छ?
हेर न ल, मि दिदी पो रहेछ। अनि लु लुकिरहनु पर्दैन, उठ्नु। म त सन्चै छु कि मि दिदी।
हजुर हजुर।
अनि हजुर चाहिँ यहाँ के गर्नुभएको नि?
ए मित भाइ, म यहाँ घाँस काट्न आएको नि।
भयो भयो भयो, घाँस काटेको नाटक गर्नु पर्दैन, मलाई थाहा भइसक्यो। अनि तपाईँको त साँच्ची घरमा बाख्रै छैन भन्नुहुन्थ्यो, घाँस के को लागि?
ए होइन नि भाइ, म त यहाँ तरुल खन्नु पो आएको त।
ए दिदी भयो भयो भयो, यो पनि नाटक गर्नु पर्दैन। यस्तो सुक्खा ठाउँमा न तरुलको बोट छ न लहरा छ, यो त धमिराको ढिम्की पो त, कहाँ यहाँ तरुल हुन्छ? नाटक गर्नुहुन्छ।
यो भाइलाई त केही भन्दा नि पत्याएन, सत्य नै बोल्नुपर्छ होला।
होइन दिदी, के बरबराउनुहुन्छ फेरि?
होइन नि भाइ, तपाईँलाई के ढाँट्नु, म विमलेसँग श्रमदान गरेर आएको नि। के गर्नुहुन्छ? कुट्नुहुन्छ मलाई, मार्नुहुन्छ?
होइन नि दिदी, अब त्यो हजुरले त्यो अस्ति मलाई तपाईँको पार्टीलाई सघाउँछु, तपाईँलाई जित्ताएर छाड्छु भनेको सम्झिनु त।
ए साँच्ची मैले अस्ति मित भाइलाई के भनेको थिएँ? अब मेरो माइतीले पार्टी खोलेको छ भने म अर्को पार्टीमा किन जान्छु दायाँ बायाँ, मेरो भाइकै पार्टीमा जान्छु। म मेरो भाइलाई नै सघाउँछु नि। ढुक्क हुनु है भाइ, ढुक्क ल। ए अँ, तपाईँलाई चुनावमा सघाउँछु, जिताएरै छाड्छु भनेको थिएँ।
अनि हो कि रहेछ त नि, खोइ मलाई नि चुनावमा सघाउने गरी चाहिँ नि बाचा गर्नुभयो त।
अनि के चुनाव आएको छ त अहिले? यसो भाइहरूसँग मिलेर देशको सेवा गर्न पाउँदिनँ म?
ल सबै विमलले पाठ पढाइसकेछ, भाषणै पो दिनुभयो त मेरो दिदीले।
ल चुनाव आएपछि यो चेलीले गरेको प्रतिबद्धता पुरा गरेरै छाड्छ। ल तपाईँ कता जाने हो जानु, म चाहिँ गएँ।
ल यो मि दिदी त अन म गएँ भनेर पो जानुभयो त। म आफै बिर्सेँ म कहाँ हिँडेको, साँच्ची म कहाँ गएको? होइन साँच्ची मि दिदीले त्यो बेला मलाई यसरी सघाउँछु भनेको पो जल्दी याद आइरहेछ हौ। बा म पनि त्यहाँ घरतिर हेरेँ देखिनँ र यतै खेतमै भेट्न आएको नि।
हजुर।
बा त्यो हाम्रो विमले भाइले भतिजोले तपाईँलाई उता कता पार्टीतिर फेरि सदस्य बनाउँछ भनेर डरले पहिले सूचना गर्न आएको क्या दिदी।
ए राम्रो भयो, म जान्न नि विमले भाइले भनेको कहाँ टेर्छु आफ्नो मित भाइलाई छोडी छोडी।
हो
म मित भाइलाई भरपुर सघाउँछु, एकदम विश्वास गर्नु, जसरी पनि जिताएर छोड्छु।
हो, लु राम्रो कुरा गर्नुभयो। ल हो, ओहो यति भए त भयो दिदी। लु फेरि पनि हजुरलाई नमस्कार गरेँ।
हस् हस् ल,
म पनि यसो यसो घरतिर लागेँ, बाख्राहरू पगालाउनु पर्ने, ढिलो भइसक्यो। लु म गएँ ल।
हस् हस् हुन्छ भाइ, ल ल।
ल हेर त, अहिले गरेको बाचा अहिले नै बिर्सिने कस्तो होला दिदी। तर पनि एउटा आशा चाहिँ छ, चुनाव आएपछि सघाउँछु भनेको छ, सघाउले नि त। दिदी भनेको दिदी नै हो क्या। ल अहिले म पनि लागेँ।
आन्टी कता जानुभयो जानुभयो, म त भोक लागिसक्यो, घरतिर जानु पर्यो। ए आउनु हुँदो जस्तो छ है, यता बस्दै गर्नु पर्यो, रुखमा हरेस लाग्नु पर्यो। काकाले पनि मलाई सोध्दै थिए को हो सेतो भेष लाउने भनेर, धन्न मैले आन्टीको वचन चाहिँ पुरा गरेँ।
यो मित भाइले त मलाई के साह्रो रिस उठाएको, यसो ठुटे नेता भइठाएको थियो।
आन्टी छिटो आउनु न, घर जाउँ भनेको, ढिलो भइसक्यो।
यस्तै हो भने यो मित भाइलाई अब म चुनावमा पनि सघाउँदिनँ। ए पर्ख पर्ख विमले, म आउँदैछु। पर्ख भनेको पर्ख न पर्ख, आए भन्दैछु, पर्ख न पर्ख, आए।
छिटो आउनु छिटो।
पर्ख भनेको पर्ख न पर्ख, पर्ख न पर्ख, आए। ए आए हो आए विमले भाइ, लु जाउँ अब।
ए आइपुग्नु भयो आन्टी, लु जाउँ छिटो, ढिलो भइसक्यो।
हजुर लु जाउँ ल।
अनि आन्टी तपाईँको मित भाइले तपाईँलाई खोजिरहेको थियो, तपाईँ पनि उता लुक्नुभयो, किन खोजेको? खास कुरा चाहिँ के हो?
ए त्यो कुरा, ए त्यो अरूसँग श्रमदान गर्न नजानु है, मलाई चुनावमा सघाउनु भन्नुहुन्थ्यो, अनि त्यही भएर नि त्यो भन्नुहुन्छ नि।
हजुर।
ए विमले भाइ, मेरो पनि गल्ती नै हो, ल ल म कतै जान्न, तपाईँलाई नै सघाउँछु चुनावमा भनेको थिएँ। कसैलाई यो कुरै नबुझिकन वचन दिइजाने बानी पनि राम्रो रहेनछ। आज चाहिँ मलाई फेला पर्यो, अप्ठ्यारो पर्यो।
ए कुरो त्यसो भयो आन्टी, ल ल ठिकै छ, अब जे नहुनु भइहाल्यो, जाउँ न त अब घर।
हजुर हस् लु जाउँ।
अनि यो ल्याङल्याङ काका पनि पुरानो राजनीतिक सिस्टम गर्न खोज्नुहुन्छ। पुरानो राजनीतिक सिस्टम कहाँ चल्छ अहिलेको जमाना? अहिले त जेन्जी पुस्ताले चलाएको छ, जेन्जी पुस्ताले चलाउने हो। श्रमदान गर्ने मान्छेलाई मात्रै भोट हाल्छ, जो पायो त्यसलाई भोट हाल्दैन।
हो हो ठिक भन्यौ विमले भाइले, यो चाहिँ अहिले त अब नयाँ पुस्ताले त्यही खोजेको छ सबैले।
हो नि आन्टी, अहिलेको त सबैले विकास गर्नुपर्छ, देखिने गरी परिवर्तन गर्नुपर्छ सबैको सामु, अनि पो हुन्छ। त्यतिकै कहाँ हुन्छ त? भाषणको भरमा कसले भोट हाल्छ अहिले? काम गरेर देखाउनु पर्ने हामी यस्तो, पहिला यस्तो जमाना छैन अहिले।
हो हो ठिक भन्यौ विमले भाइले। हो अहिलेको पुस्ताले एकदम श्रम खोज्छन्,
हो नि आन्टी,
निस्वार्थ निष्पक्ष। लु भोक लाग्यो भनेको होइन भाइ, लु जाउँ।
लु जाउँ आन्टी।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ए यहाँ पानी रहेछ, हात धो ल।
ए हुन्छ आन्टी,
ल जाउँ।
जाउँ जाउँ आन्टी।
यो देशको ढुङ्गा माटो यही देशको कर्म।
मम्मी मम्मी, मौसम कहिले लाग्छ?
खै अब मौसम कहिले लाग्छ लाग्छ, अब लागेपछि आउनुपर्छ ल।
ए महोत्सव लाग्ने ठाउँ पनि यस्तो रहेछ, कोही रहेनछ, उराट लाग्दो। अब म एउटा टिकटक पो बनाउनु पर्यो। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर, यहाँ यो ब्याउनु ठाउँ छ। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। यो मेरो टिकटक कस्तो भएछ है चेक गर्नु पर्यो। आहा, यो चाहिँ मेरो 1 मिलियन भ्युज जान्छ है, भाइरलै हुने भए। कस्तो उराट लाग्दो ठाउँ हौ यो। यहाँ मौसम लागे पनि हुन्थ्यो नि, मौसम नलागेर होला यहाँ गाई गोरु चरेर जताततै गोबर फोहोर झारै झार। म बिहान श्रमदानबाट आएको, अब गलेको पनि छु, घर जान्छु, खाना खान्छु, एक घन्टा चाहिँ सुत्छु।
हेर छोरी, त भनेको घरको जेठी छोरी हो, बाबुआमाको पछाडि तैँले गर्नुपर्छ। तँलाई कति सम्झाएर पनि लाग्दैन। कहिलेतिर आउँछ हौ ज्ञान बुद्धि? अलि भनेको मान अलिक।
माइजू, माइजू,
आ मेरो भान्जी एक्लै आएको? खै त अरू?
ऊ हुन्छ आमा र दिदी।
ए
ए उसको माइजू रहेछ अनि पो कालिएर जाँदो रहेछ। के गर्छ गर्छ यो कान्छीले पनि, म त तर्से पनि।
आफली नानी र दिदी पनि हुनुहुँदो रहेछ, ठुलो भान्जी। आउनु न यतै। नानी जाडो भयो, अलिक न्यानो कपडा लाउनु पर्छ नि त मेरो कान्छी भान्जी नानी पनि।
भाउजू नमस्ते।
नमस्ते नमस्ते नानीहरू।
नमस्ते माइजू।
अनि तपाईँहरू कता हिँड्नुभयो नि?
ए आज शनिबार नानीहरूलाई यहाँ यसो डुलाउनु घुमाउनु भनेर ल्याएको नि भाउजू। भाउजू मलाई त यहाँ त कस्तो उराट लाग्दो पो लाग्यो हौ।
अँ हो नि नानी, मलाई पनि कस्तो उराट लाग्दो लाग्यो।
त्यही त, जताततै फोहोरै फोहोर छ, गाई भैँसी यत्तिकै ऊ हेर्नु न, एउटा केही छैन सफा, अल्छी लाग्दो।
हजुर हो नि, हजुर हो। लु जाउँ नानी, म त बिहानै श्रमदान गर्न पनि आएको, भोक लागिसक्यो, अब खाना खाने अनि सुत्ने।
श्रमदानमा जानुभएको थियो भाउजू?
हजुर हो नि नानी।
मलाई पनि भन्नुभएको हुन्थ्यो नि त, म पनि जान्थेँ नि त। कस्तो मजा हुँदैछ, रमाइलो हुँदैछ।
आहा, धेरैजना साथीहरू हुन्छन्, चिनजान हुन्छ, रमाइलो हुन्छ नि, सबैसँग आत्मीयता बढ्छ।
ए मैले पनि खबर पाएको त म पनि जान्थेँ।
हजुर फेरि फेरिदेखि गर्छु नि त है जाँदाखेरि। लु नानी, म त गले पनि एकछिन बसौँ, हिँड्नु ल। अब
कस्तो 12 बजीको चर्को घाम छ भाउजू, चिसो केही फलफुल खान पाए पनि हुन्थ्यो।
के खाउँ त फलफुल? सुन्तला खाउँ ल,
पाउँछ र भाउजू सुन्तला यतिखेर?
म खोजेर ल्याउँछु नि, म धुई पोतल खोजेर ल्याउँछु नि।
ए हुन्छ नि त भाउजू, भेट्नुभयो भने त ल्याउनु न।
ल ल नानी, सुन्तला त किनेर ल्याउँछु, तर कहाँ बसेर खाने?
त्यो हाम्रो पर घर छेउमा छ नि डाँडा, के पो अरे?
बब गार्डन।
अँ हो, त्यहाँ गार्डनमा बसेर खाऊँ न।
ल ल त्यहाँ बसिराख्नु नि, म जसरी पनि खोजेर ल्याउँछु नि।
खै भाउजूले फेरि खोजेर ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? त्यहाँ हामी बसेको बसेको होला, फेरि जसरी भए पनि ल्याउनु है फेरि भाउजू हामी त।
हस् ल्याउँछु।
ल ल।
आमा, छोरी, जेठी छोरी, कान्छी छोरी, म एउटा आधी एउटा आधी पुग्छ होला यतिले।
दिदी दिदी, टिकटक मात्र नहेर्नु न, मेरो पनि कार्टुन लगाइदिनु।
के लाउनु?
दियाना।
ल पख म लगाइदिन्छु ल।
होइन, यो भाउजू कहाँ जानुभयो? सुन्तला ल्याउँछु भन्नुहुन्थ्यो, फेरि ल्याउनु भएन त, आउनु भएन त। 12 बजीको घाममा खानुपर्ने, अब घाम जान लागिसक्यो, घाम पनि जान आँटिसक्यो, के खानु र सुन्तला यो जाडोमा? ठिकै छ, आउँछन् होला नि त, फर्किनु पर्यो। ओइ नानीहरू के हेर्दैछ हौ तिमीहरू चाहिँ दुईजना?
हामी एउटा
के छ त्यहाँ?
नआएको होइन, यहाँ पढाइको कुरा गर्नुहुन्छ हौ।
मम्मी मम्मी ऊ, मम्मी मम्मी ऊ।
के हो? ए माइजू पो आउनु भएको छ त, माइजू भन्न के ऊ भनिरहेको, माइजू भन्न पनि सक्दैनस्? ए भाउजू आउनु आउनु। होइन भाउजू, सुन्तला ल्याउनु त ढिलो गर्नुभयो त भाउजू, जोक पनि पुगेर आउनुभयो कि क्या हो?
अँ त्यस्तै त्यस्तै भयो बहिनी। होइन बहिनी, यताउति कहीँ नपाउँदो रहेछ, तल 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 गएर खोजेर लिएर आएँ नि।
ए बिचरा भाउजूले दुःख पो पाउनु भएछ त अनि।
के को दुःख बहिनी, ऊ सुन्तला ल्याइरहेको छु, खाऊ न अब।
अब खानु त पर्यो नि, अब भाउजूले ल्याउनु भएको। लु खाऊ है भाउजू।
ल सबैले मिलेर खाऊ ल।
सुन्तला त गुलियै छ होला नि भाउजू,
गुलियै छ होला बहिनी, अहिले सिजन हो।
सुन्तला त ठुल्ठुलै रहेछ। मिठो रहेछ भाउजू।
कम्ता महँगो रहेनछ बहिनी सुन्तला त, त्यस्तो महँगो हालेको चिज त गुलियै हुनुपर्ने।
खै हौ भाउजू, त्यस्तो गुलियो त लागेन हौ, म त अम्लो अम्लो पो रहेछ।
होइन बहिनी, सुन्तला अलिअलि गुलियो अलिअलि अमिलो भएन भने त सुन्तला खाए जस्तै नै भएन नि त, त्यसो भने त स्याउ खाए भइगयो नि।
ल भाउजू, सुन्तला भन्दा पनि डाइलेक्ट धेरै खाइयो, अब र पनि खानु पर्यो नि। अब चुप लागेर सुन्तला खाउँ है भाउजू।
दिदी दिदी मलाई त मिठो लाग्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि मिठै लाग्यो।
सिर्र चलो आफली बहिनी, स्वेटर पनि ल्याउन बिर्सेछु। जाम पुराणमा छम छमी नाचेर जिउ तताउनु पर्छ।
ए एकछिन न भाउजू, तपाईँलाई चाहिँ खालि हतार हतार हुन्छ। यसो हातको स्वभाव कोसेली लानु परेन, त्यसै जान्छु मात्र भनेर हुन्छ भाउजू?
तपाईँ जान्छु मात्रै भन्नु न आफली बहिनी मसँग, त्यसको प्रबन्ध त मैले सबै मिलाइसकेको छु।
लु जाउँ केटाकेटी हौ, तिमीहरूको माइजूले उहाँ पुराणमा प्रबन्ध मिलाइसक्नु भएको छ अरे। अब यो सुन्तलाको बोक्राहरू त्यता डस्टबिनतिर।
मम्मी मम्मी पुराण भनेको के हो?
पुराण भनेको ऊ भगवानको पूजा गरेर प्रसाद खाने अनि पुराना पुराना ज्ञानका कुराहरू सुन्ने, पुराण भनेको त्यही हो।
आहा, प्रसाद खाने पाइयो दिदी, प्रसाद खाने पाइयो। आहा, प्रसाद खाने पाइयो, आहा प्रसाद खाने।
कान्छी भान्जी जति नाच्ने उफ्रिने उही पुराणमा गएर नाच्नु उफ्रिनु पर्छ। लु जाउँ जाउँ बहिनी भान्जीहरू सबैजना जाउँ। आफूले नानी अघि सुन्तला खाएको बोक्रा खोइ नि।
ए भाउजू पनि त्यो सुन्तलाको बोक्रा पनि खोजिराख्नु त, फाल्थेँ मैले त झाडीतिर।
ए जताभावी त्यसरी फाल्नु हुँदैन नि फोहोर मैला, अहिले सरसफाइ अभियानले कडा गरेको छ नि।
हो र भाउजू?
हो नि।
खै यता त त्यस्तो त छैन, मैले त फाल्दै।
मम्मी माइजू उयो डाँडाबाट हिँडौँ न।
ल ल मेरो कान्छी भान्जी नानीले भनेकै जाउँ, लु जाउँ। आहा कति राम्रो पानी रहेछ, सल्ल भएको नुहाउ लाग्ने। तर होस् हौ जाडो छ, जाउँ ल आफली नानी।
ए हुन्छ भाउजू, कस्तो सफा पानी हौ।
ल हेर्नुहोस् त आफली बहिनी, रमाइलो छैन त?
अलि यताबाट हिँड है, यसले लड्ला नि फेरि। अलि होस गरेर हिँड है केटाकेटी हो, यहाँबाट गुल्ट्यो भन्दा बाँचिँदैन पो है, यत्रो भिरालो देखेनौ?
हुन्छ।
ए त परै पो छ, यी रात बिताउने मन छ कि क्या हो? छिटो आऊ न छिटो।
ल ल भाउजू आउँदैछु नि, यिनीहरूलाई सम्झाएको नि यहाँनिर।
लौ बाटै पो छैन त, बाटै टुङ्गो त। आफूले बहिनी
अनि यता हो नि त बाटो त भाउजू, अनि कता उता जानुभयो? उता यता हो।
ए यता पो हो, ल जाउँ त।
अँ
ए नमस्कार मित दिदी,
नमस्कार नमस्कार मेरो मित भाइ, अनि कहाँ पुगेर आउनु भने?
कहाँ पुगेर आउनु नि मित दिदी? ए त्यहाँ परतिर यसो पार्टीको बैठक, अब चुनाव आयो नि त, अनि पुरानो पार्टी पुरानो साथीभाइ केन्द्रीय सदस्य सबै भेला गरेर एउटा पार्टी मिटिङ बैठक गरौँ, अनि हाम्रो पनि चुनाव चिन्ह लिनु जाउँ काठमाडौँ भनेको त के को हुनु, 4-5 जना मात्रै भेला भयो, अरू सब त्यत्रो मेरो चाहिँ नि 550-600 जना केन्द्रीय सदस्यहरू त सबै नयाँ पार्टीतिर लागेछ हौ। हामीलाई डुबायो नराम्रो गरी दिदी। अब तपाईँले भने जस्तै त्यही देश विकास गर्ने श्रमदान पार्टीमा लाग्नुपर्छ क्या हो, त्यस्तो बुद्धि आउँदैछ हौ दिदी।
ए हो भाइ, अहिले चाहिँ बुद्धि आयो।
हजुर हजुर। अनि दिदीहरू चाहिँ कताबाट यता?
ए हामी त ऊ पर महोत्सव लाग्ने ठाउँमा गएर आएको, त्यसै उराट लाग्दो ठाउँ रहेछ।
ए अब मौसम लाग्छ होला नि दिदी, भर्खर त जाडो महिना आउँदैछ, यो पुस माघमा त धुमधाम लाग्छ नि त।
हजुर लाग्छ लाग्छ, सधैँ पनि लाग्थ्यो।
अब हजुर पिकनिक जाने होइन, महोत्सव लाग्ने, यो मेलै मेलाको दिनहरू आउँदैछ क्या, अनि नानीहरूलाई त रमाइलो हुन्छ नि त त्यो बेला,
हजुर हजुर हजुर, रमाइलो, हामी ठुलोलाई पनि रमाइलो
ठुलोलाई रमाइलो, पैसा चाहिँ चाहियो, पैसा पो कहाँ पाउनु पर्ने।
हो। चाहियो चाहियो, त्यो त परिश्रम गर्नु पर्यो।
अब ठिकै छ। हजुर हजुर। अब लु, अब कता जानुहुन्छ त? घरतिर लाग्नु होला नि त, म पनि लाग्नु पर्यो।
हजुर घरतिर लाग्ने।
ए
ए अँ घरतिरै जाने हो, तर त्यहाँ गाउँमा पुराण छ, त्यहाँ गएर छमछमी नाच्ने हो, जिउ तताउने हो।
ए पुरानो त्यस्तो धुमधाम लागेको छ दिदी?
हजुर लागेको छ नि।
उसो भए मलाई पनि पो जिउ तताउनु मन लाग्यो, जाउँ त म पनि नाच्नु हो।
लु जाउँ जाउँ,
लु जाउँ नानी, जाउँ लु।
लु जाउँ जाउँ,
ढिलो पो भइसक्यो।
ल जाउँ जाउँ भाइ।
भोले भोले ए भोले ए भोले ए भोले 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 भोले।
लु आउनु आउनु भाइ। भाइ यति पो छ त, हुन्छ होला।
नाका ल्याइन्छ, नाका ल्याइन्छ भयो तपाईँ।
ल
नमस्कार भाइ,
नमस्ते।
नमस्ते।
यो प्रसाद चाहिँ मण्डपमा चढाइदिनु न भाइ।
ल हस्, म यहाँ चढाइदिन्छु, हजुरहरू यहाँ बस्दै गर्नुहोस् है त।
हस्।
लु बस।
सर्पको माला निलो सगला, सर्पको माला के राम्रो सुहाउने हो, के राम्रो सुहाउने। कहिलेमा काहीँ टिका लगाउँदै, कहिलेमा काहीँ टिका लगाउँदै मातालाई रुहाउने हो, मातालाई रुहाउने। जटाको शिवजी नन्दी चढी जाउँ न कैलाशमा, जटाको शिवजी नन्दी चढी जाउँ न कैलाशमा। निधारमा तिम्रो अग्निको ज्वाला, निधारमा तिम्रो अग्निको ज्वाला, तिनेत्रै देखाउने हो, तिनेत्रै देखाउने। कहिलेमा।
निवासी भक्त सज्जनहरू पनि कथा सुन्नको लागि, भजन कीर्तनको आनन्द लिनको लागि सबैजना उपस्थित हुनुहोला। जय श्री राधे। लो धुपबाती गरौँ।
ओम ब्राह्मणोस्य मुखमासीत् बाहुराजन्यः कृतः उरु तदस्य जद्वैस्यः पद्भ्याङ्गुं शूद्रो अजायत। धूपमाग्रापयामि। दीपम अलि पर राख्नु ल। ओम चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। ल आरती प्रज्वलन गर्नु, आरती बाल्नु। ओम आरात्रि पार्थिव गुंरजः पितुरप्रायिदामभिः दिवः सदा गुंसी ब्रियति। पूजा गर्नुपर्छ ल बालेर। ब्रियति वितिष्ठता त्वेकं वर्तते तमः। यसो फुलले चन्दनले पूजा गर्नु न। ओम नमः। सर्वोपचारार्थे गन्धं पुष्पं समर्पयामि। ल कसैले शङ्ख कसैले घण्ट के भनिन्छ? हो मूर्खता हे हरि। आफ्नो बडाई आफ्नो मुखले गर्ने मनुष्यलाई त शास्त्रले के भनेको छ? मूर्खको संज्ञा दिएको छ। त्यसैले अरूले हाम्रो बडाई गरून् न, आहा फलानु त कति जाति, फलानी त कति कायदाकी छिन्, ल हेर त कति संस्कारी, कति जान्ने, सबै कुरो जानेको, कति राम्री, कति सुशील भनेर अरूले हाम्रो गुणगान गाउन है। आफ्नो मुखले कहिले पनि आफ्नो गुणगान हामीले गाउनु हुँदै हुँदैन। अब यो क्षमा गर्नुहोला, यस्तो बानी चाहिँ छोरा मान्छेमा भन्दा धेरै छोरी मान्छेमा हुन्छ। आहा, म जतिकी राम्री त यो संसारमा को होला र? आफूभन्दा राम्री, आफूभन्दा जान्ने, आफूभन्दा बाठी यो संसारमा कोही छैनन् भन्नुहुन्छ। अरे हो कि होइन? मलाई हो कि क्या हो? भक्तवत्सल भगवानको। तर आफ्नो बढाइ नगर्नु है, अरूले गरेको राम्रो। के भनिएको छ? इन्द्रोपि लघुताम याति। स्वर्गका राजा इन्द्र, कति नाम छ, कति इज्जत छ, कस्तो मर्यादा छ, तर ती स्वर्गका राजा इन्द्रले पनि म ठुलो हुँ भनेर भन्यो भने लगाए पनि म ठुलो हुँ, म जान्ने हुँ, म यस्तो हुँ भनेर कहिले नभन्नु। आज भागवत भगवान पनि यस्तो महान ग्रन्थ, पुराणहरूको राजा, सम्राट पुराणाम प्रभु भनिएको छ। सबै पुराणहरूको सम्राट राजाले पनि म चाहिँ यस्तो हुँ, मेरो कथा सुन्यौ भने यस्तो फल पाउँछु भनेर भन्नु भएन। हामीले पनि यो कुरालाई सिक्नुपर्छ है त। पद्म पुराणले जुन भागवतको महत्व वर्णन, छोरी, बुहारी, नाति नातिना सबैजना हजुरहरू मण्डपमा व्यासासनको समीपमा पाल्नुहोला र सम्पूर्ण बेलबारी नगरपालिका, यो मिरमिरे चोक, यो सम्पूर्ण ग्राम निवासी भक्त सज्जनहरू पनि कथा सुन्नको लागि, भजन कीर्तनको आनन्द लिनको लागि सबैजना उपस्थित हुनुहोला। जय श्री राधे।
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पारिहाल्यौ माया जालमा भक्ति नछुटोस्, पारिहाल्यौ माया जालमा भक्ति नछुटोस्। आउन कृष्ण बस्न हाम्रो मनैमा, आउन कृष्ण बस्न हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, आउन कृष्ण बस्न हाम्रो मनैमा, आउन कृष्ण बस्न हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर।
मधुर मुरलीको सुर सुन्दा कानैमा, मधुर मधुर मुरलीको सुर सुन्दा कानैमा, घर छोडी गोपिनी गई वृन्दावनमा, घर छोडी गोपिनी गई वृन्दावनमा, आउन कृष्ण बस्न हाम्रो मनैमा, आउन कृष्ण बस्न हाम्रो मनैमा, छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, हो नजाऊ